नमस्कार हजुरहरू सम्पूर्णमा आज पनि सदाको दिन जस्तै daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। आज ग्रिन क्यान्डल बनेको छ, हिजोको क्यान्डललाई इन्गल्फ गरेको भने छैन। आज पनि तलतिर स्याडो छ, सायद तलतिर स्याडो छ र सपोर्टको एरिया नजिकैबाट चाहिँ एउटा सपोर्ट लिन खोजेको छ। र मैले हिजोको भिडियोमा पनि भनेको थिएँ भोलि बाइङ डे हुनसक्छ भनेर मैले भनेको थिएँ र आज त्यसरी नै कम्तीमा पनि अब लोवर हाई बन्नको लागि यदि डाउन ट्रेन्ड कन्टिन्यू हुने हो भने पनि लोवर हाई बन्नको लागि चाहिँ मार्केटले एउटा माथिल्लो यात्रा तय गर्छ भनेर मैले हिजोको भिडियोमा एनालाइसिस गरेको थिएँ है त। र अब हामीहरू आज मार्केट त बढ्यो हैन, कन्फर्मेसन त चाहिन्छ, त्यो कन्फर्मेसन कुन एरियामा हामीले प्राप्त गर्न सक्छौँ त्यसको बारेमा विशेष चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी अहिले बाई गरेका साथीहरूको टार्गेट कुन टार्गेट लिएर हिँड्ने र सेफ बाई चाहिँ कुन एरियामा हुन्छ, जो साथीहरूले माथि बाई गर्नुभएको छ उहाँहरूले यो एरियामा बाई गर्ने कि नगर्ने त्यसको बारेमा पनि विशेष चर्चा परिचर्चा गर्नेछौँ है त। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले भिडियोलाई पुरा हेर्ने प्रयास गर्नुहोला र तपाईँहरूले अझैसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ यदि शेयर बजार रिलेटेड भिडियोहरू आगामी दिनमा हेर्न चाहनुहुन्छ हैन, कम्पनीको IPO, FPO, fundamentally technically analysis हेर्न चाहनुहुन्छ भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। र नेप्सेको सामान्य अपडेट, ब्रोकर एनालाइसिस, त्यसै गरी आजको फ्लोर सिट अनुसार के छ र एसएस प्रोबाट आएका बाई सिग्नल पनि हेर्नेछौँ। त्योभन्दा पहिला सामान्य अपडेट गर्नुतर्फ लागौँ। आज 2761.26 को पोइन्टमा गएर नेप्से परिसूचक आज क्लोजिङ दिएको छ। 21.30 अङ्कले बढेको हो, 0.77 पर्सेन्टेजले बढ्यो। टर्नओभर वाइज हेर्नुहुन्छ भनेदेखि आज 5 अर्बभन्दा माथि लगभग 5.75 अर्बको टर्नओभर छ। 5 अर्ब 75 करोड 32 लाख 19,652 रुपियाँको चाहिँ खरिद बिक्री भएको छ। टोटल ट्रेडबाट हेर्नुहुन्छ भनेदेखि त आज 1,08,77,942 किता मात्रै खरिद बिक्री भए। बिहान सुरुवाती चरणमा सामान्य ओपनिङ भएको बजार बन्ने प्रयास गर्यो, त्यस पछाडि चाहिँ एउटा करेक्सन, त्यस पछाडि एउटा इन्टारडेमा डब्लु प्याटर्न, त्यस पछाडि माथिल्लो यात्रा तय गरेको हामीहरूले देख्यौँ। र माथिल्लो यात्रा तय गर्दै गर्दाखेरि माथि जुन कति बजे लगभग 2 बजेदेखि 3 बजे भने त्यति धेरै एउटा राम्रो उछाल भने हामीहरूले देख्न पाएनौँ, तथापि एउटा साइडवाइज भएर चाहिँ बन्द भएको छ। आज 179वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो बढ्यो, 71वटाको गुमेको छ, अनचेन्जमा 0। आज नारायणी विकास ब्याङ्कको राइट सेयरको बुक क्लोज आफ्टर चाहिँ प्राइस एडजस्टमेन्ट भएको छ र यसको चाहिँ एडजस्टमेन्ट भइसके पछाडि पोजिटिभ सर्किट लागेको छ र यो विकास हाइड्रो पावरको त पोजिटिभ सर्किट लाग्ने क्रम जारी नै छ। अझै दुई तिनवटा सर्किट चाहिँ लाग्न बाँकी नै छ जस्तो लाग्छ मलाई। एसके बिबिएल, एनआरआइसी, एनबिएलको डिभेन्चर आज टप गेनरको लिस्टमा छन्। लुजर वाइज हेर्नुहुन्छ भनेदेखि आरएमएफ 1, सिक्लेस, सिवाइसी लघुवित्त, खानीखोला हाइड्रो पावर र एनएमबी 50 टप लुजरमा परेका छन्। टर्नओभर वाइज हेर्नुहुन्छ एनआरआइसी, एचआरएल, एचडिएल, राधी, सिबिबिएल लगायतका कम्पनीहरू टप टर्नओभरबाट अगाडि आएका छन्। टप भोल्युमबाट हेर्नुहुन्छ भनेदेखि C33 Kesari यो म्युचुअल फन्ड रहेको रहेछ, एनआरआइसी, एचआरएल, राधी, एलिसी। ट्रान्जेक्सनबाट हेर्नुहुन्छ भनेदेखि एनआरआइसी, एचआरएल, त्यसै गरी टिटिएल, एचडिएल, एसकेबिबिएल लगायतका कम्पनीहरू ट्रान्जेक्सनबाट अगाडि छन्। आज 317वटा कम्पनीको 57,157वटा ट्रान्जेक्सन हुँदै 1,08,77,942 किता 5 अर्ब 75 करोड 32 लाख 19,652 रुपियाँमा खरिद बिक्री भएका छन्। आज सब इन्डेक्स हेर्नुहुन्छ भनेदेखि बढ्दै गर्दाखेरि micro finance sorry manufacturing and processing सामान्य घटेको छ, म्युचुअल फन्ड सामान्य घटेको छ, अरू सेक्टर सबै सेक्टरले योगदान दिएका छन्, जसमध्ये माइक्रो फाइनान्स र अदर सेक्टरले चाहिँ मार्केटलाई लिड गरेका छन्। अदर सेक्टर आज लगभग 2.75 पर्सेन्टेजको बढोत्तरी भएर चाहिँ मार्केट बढ्न पुगेको छ। माइक्रो फाइनान्स 1.50ले बढ्यो, अरू सामान्य बढेका छन्। सबै सेक्टरको योगदान छ मार्केट बढ्दै गर्दाखेरि, तर भोल्युमले भने अझै साथ दिइसकेको छैन किनकि कन्फर्मेसन पनि त प्राप्त भएको छैन हैन। यो थियो नेप्सेको इन्ट्राडे अनुसार चाहिँ सामान्य अपडेट। र टेक्निकली हेर्नतर्फ लागौँ। टेक्निकली हेर्नुहुन्छ भनेदेखि तपाईँहरूले माथिबाट आफ्नो कम्पनी पनि त्यही हो, माथिबाट तलसम्म जुन एरियाले बटम लगाएको छ अहिले यसलाई बटम भन्न मिलेन, तथापि अब बढ्दै गर्दाखेरि बाइङ गर्ने पोइन्ट खोज्नुहुन्छ भनेदेखि 0.23 रेड पर्सन ब्रेक नगरेसम्म सेफ बाई भने मानिँदैन हैन। हामीले हिजोको अपडेट गर्दै गर्दाखेरि बाइङ डे भनेर भन्यौँ किनकि तल्लो एरियामा आउँदै गर्दाखेरि र सपोर्टको जोन एउटा राम्रो बुलिस अर्डर ब्लकको जोनमा आउँदै गर्दाखेरि हामीले बाईको लागि हेरेका थियौँ हैन। र यो एरियासम्म चाहिँ के भएको थियो त भन्दाखेरि चाहिँ केही एउटा पुल ब्याक देखिन्थ्यो भने अहिलेको तल्लो एरियामा सपोर्ट भत्काइसके पछाडि यो एरियामा सपोर्ट लिन पुगेको छ।
यो एरियामा सपोर्ट लिइसके पछाडि अथवा सपोर्टको आसपासमा आउँदै गर्दाखेरि पोजिटिभ क्यान्डल बन्नु एकदमै राम्रो हो र बढ्दै गर्छ भनेदेखि लगभग यो एरियासम्म चाहिँ हामीहरूले टार्गेट सेट गर्न सक्छौँ। त्यो भनेको 2700 ल ठ्याक्कै 2800को पोइन्ट हो। 2800को पोइन्टसम्म चाहिँ हामीहरूले टार्गेट सेट गर्न सक्छौँ। यो एरियामा बाई गरेका साथीहरूले सर्ट टर्ममा मार्केट बियरिस हो भने पनि, यदि बुल मार्केट हो भने अब बढ्दै गर्दाखेरि यो राम्रो सपोर्टको जोनमा आउँदै गर्दाखेरि चाहिँ यो एरियालाई ब्रेक गरेर माथिल्लो यात्रा तय गर्छ भनेपछि यो एरिया भनेको एकदमै बुलिस अर्डर ब्लकको जोन हो। र नयाँ साथीहरूलाई स्टप लसको पोइन्ट पनि हामीहरूले हिट भएको देख्यौँ हैन, किनकि यो एरियामा आउँदै गर्दाखेरि अब यो एरियामा बाई गरेका साथीहरूले 2716को एरियालाई स्टप लस राख्नु होला। इन्ट्राडे अनुसार हेर्नुहुन्छ अथवा सबै एकदमै सर्ट टर्ममा खेल्ने हो, 72 घन्टे हो अथवा तपाईँलाई खातामा आउँदा बित्तिकै केही न केही पोजिसन लिन मन लाग्छ, पोजिसन चेन्जेस गर्न मन लाग्छ भनेदेखि तपाईँको आजको लोवर पोइन्टलाई स्टप लसको पोइन्ट बनाउन सक्नुहुन्छ नै हैन। र मिड टर्ममा खेल्ने साथीहरूले पनि यो बुलिस अर्डर ब्लकको जोनलाई ब्रेक गरेर तलतिर आउँछ भनेदेखि चाहिँ उहाँहरूले पनि प्रफिट बुक गरेर बस्नुपर्छ अथवा स्टप लस गरेर बस्नुपर्ने हुन्छ। यो एरियामा चाहिँ अहिलेको जोनमा हामीहरू अरूले के गर्छन् त्यो हेर्ने होइन, हैन, आफूले नितान्त आफ्नो रणनीति आफै बनाउने हो, धेरै कुराबाट भेरिफाई गर्ने हो। जस्तै मैले मात्रै भनेर पनि ठ्याक्कै पोजिसन सेट न अथवा टार्गेट सेट नगरिहाल्दा पनि हुन्छ, किनकि आफूले पनि भेरिफाई गर्नुपर्ने हुन्छ हैन। अरूले भनेर बाई सेल गर्नु र आफूले सिकेर गर्नुमा एउटा अनुभव पनि बढ्दै गएको हुन्छ हैन, र गुमाउँदाखेरि पनि पछुतो लाग्दैन आफूले लिएको एक्सनमा। त्यसैले गर्दाखेरि चाहिँ कन्फर्मेसन कसरी लिने भन्ने चाहिँ तपाईँहरूलाई मैले रणनीति बताएँ। कम्तीमा अरू केही इन्डिकेटर फ्लो गर्नु पर्दैन, इन्डिकेटर धेरै ल्यागिन हुन्छन् हैन। इन्डिकेटरले बाई सिग्नल दिने बेलामा त एकपटक प्रफिट बुक भइसक्छ। यो इन्डिकेटर नै फ्लो गर्नुहुन्छ भनेदेखि आरएसआई 42को एरियामा छ, आरएसआई 30को जोनसम्म आइसकेको छैन। एमएसिडीबाट सेल सिग्नल भ्यालिड नै छ। हिस्टोग्रामका बार नेगेटिभ एरियामा मधुरा बार बनेका छन् हैन, यसबाट पनि हामीहरूले बाई सिग्नल प्राप्त गरेका छैनौँ। बोलिङ्गर ब्यान्ड हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डसम्म आइपुगेको छैन, त्योभन्दा माथि माथि नै क्यान्डल बनेका छन्। भनेको मिड ब्यान्डलाई ब्रेक गरिसके पछाडि लोवर ब्यान्डसम्म आउँछ कि भनेर एजम्सन गर्न सकिन्छ, अब त्यो पनि छैन हैन। इन्डिकेटर पनि त्यति धेरै एकुरेसी चाहिँ हामीले दिएको देखेका छैनौँ, हामी प्राइस एक्सनबाट मात्रै हेर्छौँ है त। जसले गर्दाखेरि चाहिँ आज नेप्से परिसूचक बढ्दा आज ग्रिन त भयो, बाइङ गर्न छुट्यो कि छुटेन भन्नुहुन्छ भने छुटेको छैन, बाईको लागि जान सक्नुहुन्छ सेम प्राइसमा पनि, तर स्टप लसको पोइन्ट 2716को एरियालाई राखेर। यो एउटा राम्रै सपोर्टको जोन हो। पहिलाको रेसिस्टेन्ट धेरै पटक रेसिस्टेन्ट लिएको छ यो एरियामा हैन। यो एरियामा रेसिस्टेन्ट लिएर केही सामान्य रिटेस्ट भएर चाहिँ मार्केटले माथिल्लो यात्रा तय गरेको हो र यो एरियालाई ब्रेक गरिसके पछाडि पनि त्यस पछाडिको रिटेस्ट यही एरियामा आएर फर्केको थियो, त्यही आसपासमा आएर अहिले पनि मार्केटले र फर्केको हामीले देख्न सक्छौँ हैन। मैले तपाईँहरूलाई भनि नै हालेँ, अहिलेको लागि चाहिँ टार्गेट 2800को टार्गेट सेट गर्नु होला। 2800को एरियालाई ब्रेक गरेर माथिल्लो यात्रा तय गर्छ भने फेरि हामीले पुनः बाइको लागि जान सक्छौँ हैन। लोवर हाई बन्ने हो भने पनि कम्तीमा यो एरियासम्म चाहिँ मार्केटले पुग्छ कि हैन, 2795देखि 2800को आसपाससम्म चाहिँ एउटा चाहिँ बढोत्तरी चाहिँ हामीहरूले देख्न पाउँछौँ कि आज यति बढिसके पछाडि त भोलिको कारोबार दिनमा पनि सुरुवाती चरणमा राम्रै अङ्कले बढ्ला हैन। र कन्क्लुजनमा मैले भनि नै हालेँ, एकदमै सर्ट टर्ममा खेल्ने हो भने 2730 बिलो स्टप लस र माथिल्लो एरियामा बाई गर्नुहुन्छ, अहिलेको प्राइसमा बाई गर्नुहुन्छ भने पनि not bad हैन, बाईको लागि जान सक्नुहुन्छ र सपोर्ट नजिकै छ, त्यसैले गर्दा सेल त म भन्दै भन्दिनँ हैन। सेल सेल भनेर त मैले यो एरियामा पनि कराएको थिएँ र आजको कारोबार दिनलाई पनि बाइङ डे भनेर मैले तपाईँहरूलाई भनेको थिएँ हिजोको भिडियो अन्तर्गत रहेर है त। यो थियो टेक्निकल वाइज हामीले के गर्ने भनेर चाहिँ लिने रणनीति र आजको फ्लोर सिट अनुसार चाहिँ के छ त हैन, आजको फ्लोर सिट अनुसार चाहिँ के देखिन्छ त्यसको बारेमा हेरौँ। Trading signal, floor sheet, trader floor sheet, summary. समरीमा हेर्नुहुन्छ भने हिजो 58 नम्बर ब्रोकरको एग्रेसिभ सेल थियो, आज पनि 58 नम्बर ब्रोकरको लगभग 13.50% हिस्सा ओगटेको ब्रोकरको पनि आज हामीले सेलिङ प्रेसर नै देख्न सक्छौँ। आज 24 करोडको म्याचिङ भएको छ, 40 करोडको सेल गरेको छ भने 36 करोडको बाई गरेको छ, 45को बाई, 48को बाई छ। त्यसै गरी 42 र 33को पनि हामीले सेल देख्यौँ, 49को पनि सेल छ।
44को बाई छ, 34को सेल छ, 56 र 57 नम्बर ब्रोकरको पनि बाई रहेको चाहिँ हामीहरूले देख्न सक्छौँ। यो थियो फ्लोर सिट अनुसार चाहिँ आज पनि टप ब्रोकरले चाहिँ बिक्री गरेको चाहिँ हामीहरूले देख्यौँ है त। त्यसै गरी एसएस प्रोबाट आएका बाई सिग्नल छन्, तिनीहरूलाई पनि हामीले हेरौँ, आज लाइभमा आएका हुन्। इबिएलमा बाई सिग्नल प्राप्त भएको छ, target 836, stop loss 500, sorry stop loss 659, NRM target 594, stop loss 468, PMHPL target 455, stop loss 358। र यी चाहिँ तिनवटा कम्पनीमा बाई सिग्नल आएको चाहिँ हामीहरूले देख्यौँ है त। यो थियो एसएस प्रोबाट आएका बाई सिग्नल र तपाईँले गरेका कमेन्टहरूलाई पनि मैले पिक गरि नै हाल्छु। एनएमआइसीलाई अहिले तपाईँले बाईको लागि चाहिँ जान सक्नुहुन्न। यो एरिया जब ब्रेक गरेको थियो, यो एरियामा बाई गरेका साथीहरूको स्टप लस यो एरियामा, म डेली टाइम फ्रेममा छु, यो कम्पनीलाई अस्ति हामीले 2700सम्म पनि देखेका थियौँ, अहिले हामीले 1300को आसपासमा 50% चाहिँ रिटेस्टमेन्ट भइसकेको छ। र तल्लो एरियाबाट आइपिओबाट लिस्टिङ भइसके पछाडि 0.6को एरिया भनेको यो हुन आउँछ लगभग लगभग 1213को एरियालाई बाईको लागि हेर्नु होला, धेरै घटिसकेको छ होइन, राम्रो पर्फर्मेन्स गरेको स्टक हो, त्यसैले गर्दा यो एरियाभन्दा बिलो चाहिँ नआउला, आए पनि 5% बिलो स्टप लस राखेर तपाईँले बाई कलको लागि चाहिँ जान सक्नुहुन्छ है त। यो एरियालाई बाई एरियामा चाहिँ बाईको लागि हेर्नु होला र ठ्याक्कै तपाईँले जुन एरियामा बाई गर्नुहुन्छ होइन, त्यो एरियाभन्दा बिलो भनेको 1200भन्दा बिलो आउँछ भने गो फर स्टप लस। एकदमै सर्ट टर्ममा हेर्नुहोस् होइन, खस्दै गर्दाखेरि 1230देखि 1215सम्म चाहिँ बाईको लागि हेर्नुहोला र 1200 बिलो जुन दिन लाग्छ त्यो दिन चाहिँ तपाईँले बिक्रीको लागि हेर्नुहोला। अहिलेको सेम प्राइसमा बाई चाहिँ मैले भनिनँ, बरु प्राइस एक्सन अनुसार चाहिँ यसरी यस्तो हुन सक्ने सम्भावना रहन्छ। यसरी खस्यो, यो एरियामा चाहिँ रेसिस्टेन्ट लिएको छ, यो ब्रेकडाउन, यो एरियासम्म एउटा पुल ब्याक, यसरी झर्ने सम्भावना रहन्छ। फेरि यो एरियामा के लिन्छ त, रेसिस्टेन्ट लिन्छ, यसरी चाहिँ माथिल्लो यात्रा तय गरेर बन्ने सम्भावना रहन्छ। किनभनेदेखि यो एरियालाई ब्रेक गरिसके पछाडि एउटा हामीहरूले पुल ब्याक पनि देखेका छैनौँ है त। एनएमआइसीमा मैले तपाईँलाई अहिलेको सेम प्राइसमा चाहिँ बाई भनिनँ। सानभीको हेर्नुहोस्, सानभी पनि बाई छैन, बुलिस अर्डर ब्लकको एरिया पहिलो यो एरियामा आइसके पछाडि चाहिँ राम्रो अथवा एउटा बढ्छ कि भनेर एजम्सन गर्न सकिन्थ्यो। ब्रेकडाउन यो एरियामा बाईको लागि चाहिँ थिएन, एउटा कन्फर्मेसन वेट गर्नुपर्ने एरिया थियो, ब्रेकडाउन भएको छ र पुल ब्याक यो एरियामा फेरि डाउन ट्रेन्ड कन्टिन्यू छ। तपाईँसँग छ कम्पनी भने 660 below go for stop loss. Fresh buy त भन्दै भनिनँ। यदि तपाईँ बाईकै लागि यही कम्पनी हेर्नुभएको हो भनेदेखि स्टप लसको पोइन्ट मैले भनि नै हालेँ, 660 बिलो स्टप लस। भर्सक यो कम्पनीमा चाहिँ अझै बाईको लागि कन्फर्मेसन प्राप्त भएको छैन। एनआरएनको टार्गेट, एनआरएनमा त एउटा बढोत्तरी भइसके पछाडि रिटेस्ट भइराखेको छ। टार्गेटको कुराकानी गर्नुहुन्छ भने अब अल टाइम हाई भनेको 2440 भन्दा माथिको टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्न है त। यो एरियाभन्दा माथिल्लो एरियामा तपाईँले 2400कै एरियातिर मैले भर्सक 2400कै आसपासमा सेलको लागि हेर्नुहोला टार्गेट यदि भन्नुहुन्छ भने। र स्टप लसको पोइन्ट सेम प्राइसमा मैले बाई भन्दिनँ। यो एरियाबाट ठाडै खसेर आउँथ्यो भने यो एरियामा बाई सिग्नल अथवा रिटेस्ट मानिन्थ्यो। यो एरियामा lower high lower low lower high continue भएको चाहिँ हामीहरूले देखेका छौँ। यदि तपाईँले टार्गेट नै सेट गर्ने हो भने फर्स्ट टार्गेट 2170, सेकेन्ड टार्गेट भनेको माथिल्लो टार्गेट सेट गर्न सक्नुहुन्छ। सेम प्राइसमा मैले बाई भने भनिनँ। तपाईँको कम्पनी आउने सम्भावना भनेको यो आसपाससम्म चाहिँ तपाईँले यो केही कारोबार दिनमा एनआरएनलाई लगभग 1930 को आसपासमा चाहिँ देख्न पाउनुहुन्छ कि भनेर चाहिँ मैले एजम्पसन गर्न सक्छु। नेप्से परसित केही डाउन ट्रेन्ड लाग्यो भने पनि यो कम्पनी यो एरियासम्म चाहिँ आउने प्रोभाबिलिटी रहन्छ है त। चार्ट त्यति राम्रो देखिएन। सिएचडिसी go for buy, same प्राइसमा बाईको लागि सिएचडिसी सिडिबी हाइड्रो पावर बाईको लागि जानुहुन्छ भने यो area below stop loss 2470 below stop loss, यो त्योभन्दा माथि गो फर बाई। सेम प्राइसमा बाई भनिन भोलिकै रिटेस्ट हुँदै गर्दाखेरि बाईको लागि चाहिँ जान सक्नुहुन्छ। यो एरियामा धेरै पटक एटेम्प गरेको छ, सपोर्ट लिएको छ हैन। माथिल्लो एरियामा गएर चाहिँ यो एरियामा सपोर्ट लिन सकेन, सपोर्ट भत्कायो, सम्पुल ब्याक। यो एरियामा चाहिँ अहिले ब्रेक डाउन गरिसकेको अवस्था होइन, सपोर्टमा आइरहेको अवस्था हो। Go for buy CDB hydro power, क्या सरी सिडिबी होल्डिङ। युएआइएल सेम प्राइसमा म आवरली टाइम फ्रेममा छु, एकदमै डाउन, हामीले धेरै समयदेखि यो कम्पनीलाई डाउन ट्रेन्डमा देखेका छौँ हैन। र खस्दै गर्दाखेरि तपाईँको एउटा बुलिस अर्डर ब्लकको जोन भनेको 513 देखि 500 को आसपास हो। यो एरियामा दुई पटक सपोर्ट लिएर चाहिँ फर्केको छ। लगभग 2024 को जनवरीतिर चाहिँ एउटा टप लागेको थियो, त्यस पछाडि यो एरियामा एउटा बुक क्लोज भएको छ, प्राइस एडजस्टमेन्ट। र माथिल्लो यात्रा तय गर्दा 830 सम्म अहिले डाउन ट्रेन्ड कन्टिन्यू छ। सेम प्राइसमा बाई चाहिँ भनिनँ मैले, लगभग 500 को आसपास, 500 देखि 516 सम्म तपाईँले बाईको लागि चाहिँ जान सक्नुहुन्छ। यो एरियामा सपोर्ट लिएको पनि छ र यो सपोर्ट भत्काउँछ भने तपाईँ स्टप लस गर्न पनि तयार रहेर बस्नुहोला है त। युएआइएलमा मेरो लघुवित्त वित्तीय संस्था लिमिटेड, मेरो हेरौँ के छ मेरो होइन त, point of technical view, go for buy. मेरोमा बाईको लागि जान सक्नुहुन्छ, सपोर्टको जोन हो यो एरियामा। सेम प्राइसमै बाईको लागि जानुहुन्छ भने पनि नो नेगेटिभ, एकदमै राम्रो छ होइन। यो पहिलाको रेसिस्टेन्ट, दुईवटा रेसिस्टेन्ट, यो एरियामा पनि रेसिस्टेन्ट छ, रेसिस्टेन्ट आफ्टर ब्रेकआउट रिटेस्ट, त्यस पछाडिको ब्रेकआउट माथिल्लो यात्रा 997सम्म बाई हामीहरूले देखेका छौँ। डबल टप लागेको छ यो एरियामा सपोर्ट। तपाईँले स्टप लसको पोइन्ट 800 बिलो स्टप लस राखेर गो फर बाई मेरोमा। बिएचएल बलेफी, बिएचएलको लागि हेर्नुहुन्छ भनेदेखि सेम प्राइसमा टेक्निकल हेर्नुहुन्छ भने गो फर बाई, तर कन्टिन्यू डाउन ट्रेन्ड कन्टिन्यू छ, यसको आधारमा मैले बाई भन्दिनँ, तर यो टेक्निकल हेर्नुहुन्छ भने गो फर बाई। यो एरियामा ल एकपटक राम्रो सपोर्ट आइपिओबाट लिस्टिङ भइसके पछाडि यो एरियामा रिटेस्ट भएको थियो, त्यो भनेको 2022 को कुरा हो। अहिले यो कम्पनी लार्जेस्ट कम्पनी भइसकेको छ, चुक्ता पुँजी बढाएको छ, यसले राइट सेयर मार्फत पनि बढायो, प्रमोटर पनि अनलक भयो, सप्लाई धेरै नै छ। त्यसैले गर्दाखेरि आफ्नो स्टप लसलाई एकदमै वाच गर्नुहोला। जुन दिन आफ्नो कम्पनी 194 टेक्निकली हेर्नुहुन्छ भनेदेखि गो फर बाई 192 below stop loss राखेर 192मा गर्न सक्नुहुन्न भने 190सम्म पनि वेट गर्न सक्नुहुन्छ है त। भर्सक 190 बिलो स्टप लस राखेर गो फर बाई हुन्छ। आजका कमेन्टहरू यति नै थिए। आजको भिडियो यही सकिन्छ। नमस्ते।